आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खड्का। यस विषयमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण र समसामयिक विषयको बारेमा छलफल गर्छौँ अनि चर्चा गर्छौँ। पछिल्लो समयमा प्लस टूमा पढ्ने विद्यार्थी हुन् या डिप्लोमा लेभलमा पढ्ने विद्यार्थीहरू हुन्, विशेषतः होटल म्यानेजमेन्ट विषयतिर धेरै आकर्षण भएको हामीले पाएका छौँ। वास्तवमा यो होटल म्यानेजमेन्ट अथवा होटल व्यवस्थापन विषय कस्तो हो त, यसका सम्भावनाहरू के कस्ता छन् भन्ने विषयमा आज हामीले विषयको चर्चाको उद्देश्य बनाएका छौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि होटल म्यानेजमेन्ट विषय प्राध्यापन गर्दै आउनुभएका तथा ग्रिन पिस नमुना कलेजका होटल म्यानेजमेन्ट विषयका एकाडेमिक डाइरेक्टर अमित कुमार महतो। त्यसै गरी अर्को एकजना विद्यार्थी हुनुहुन्छ जो होटल म्यानेजमेन्ट विषय नै लिएर अध्ययन गर्दै हुनुहुन्छ, जया निरौला। कार्यक्रममा यहाँहरू दुवैलाई स्वागत छ। सर आराम हुनुहुन्छ?
ठिकठाक छ,
अब त यो एडमिसनको बेला आयो होइन, एकदम भर्खर एसईको रिजल्ट प्रकाशित भएको छ। नयाँ विद्यार्थी विभिन्न कलेजमा घुमिरहेका छन्, कुन विषय लिने के विषय लिने भनेर घुमिरहेका छन्। सर अहिले व्यस्त हुनुहुन्छ होला,
व्यस्त छु सर।
काउन्सिलिङ गर्नु पर्यो होइन?
अहिले स्टुडेन्टहरू इन्क्वायरीको फेजमा छन्।
हजुर।
अहिले सबभन्दा लास्टमा रोज्ने विषय नै होटल म्यानेजमेन्ट भएको छ पूर्वमा। अब कतिले बुझाएको छैन होटल म्यानेजमेन्ट, कतिले नेगेटिभ बुझाएको छ। त्यो हिसाबले साइन्स र कमर्सतिर बढी झुकाव हुन्छन्। होटल म्यानेजमेन्टमा अहिले पनि जसले आफै इच्छा गरेर पनि आउने केटाकेटीलाई हामीले उनीहरूलाई वास्तविक हो के होटल म्यानेजमेन्टको पढाइ आज किन यो विश्वभरि प्रभावित गरेको छ, त्यसको लागि हामीले काउन्सिल फेजमा छौँ, पुरै काउन्सिलको फेजमा छौँ। अनि मात्रै हामी स्टुडेन्टलाई स्टेप फरवर्ड भन्छौँ। हामी स्टेप फरवर्ड अगाडि कसरी बढ्ने, किन यतातिर पढाइ रोज्ने,
हो, उनीहरूले पढौँ न भन्ने हिसाब किताबले भन्दा पनि यो विषय भनेको यो हो, यसका सम्भावनाहरू यो छन् भनेर बुझाउँदै उनीहरूलाई ए यो विषय चाहिँ पढ्नुपर्ने रहेछ भनेर देखाउनु चाहिँ सबभन्दा राम्रो कुरो होइन त?
त्यो नै अति आवश्यक कुरा छ। किनभने केटाकेटीले गर्छन् के भन्दाखेरि पढ्नु पर्दैन भनेर जोइन गर्छन्। यो चाहिँ अलिकता कन्ट्रास्ट कुरा छन्।
हजुर।
पढ्नै पर्दैन, प्र्याक्टिकल अलिअलि गर्नुपर्छ, घुमफिर गर्न पाइन्छ, त्यो रोजेर आएको हुन्छ र कोर्सले त्यो कुरा भन्दैन।
भन्दैन।
त्यसले गर्दा मिसम्याच नहोस् भनेर हामी केटाकेटीलाई अहिले स्टुडेन्टलाई जो पनि स्टुडेन्ट छ हामी फुल फ्लेज यो कोर्सको बारेमा इन एन्ड आउट हामी पढ्छौँ, कसरी पढेर पढ्दाखेरि के के पढ्छौँ, कसरी पढ्छौँ, के के गर्नुपर्ने हुन्छ, भोलि यो पढिसकेर कहाँ पुग्छौँ, यी कुराहरू जानकारी दिँदाखेरि भोलिको दिनमा स्टुडेन्टले करियरकोतिर हेर्ने हो भने अलिकता धोका नपाउला।
त्यो जानकारी दिँदै उनीहरूलाई ल यो चाहिँ म विषय पढ्छु, यो विषय ठिक रहेछ भनेर आफूलाई विश्वस्तका साथ पढ्ने वातावरण यहाँले मिलाइदिनु भएको छ।
त्यो नगरिकन हामी स्टुडेन्टलाई इन्टेकै गर्दैनौँ।
हजुर। अर्को हाम्रो विद्यार्थी हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ है होटल म्यानेजमेन्टमा।
हजुर हजुर।
तपाईँको घर कहाँ हो?
मेरो घर त पहाड तेह्रथुम हो। म यहाँ अध्ययनकै क्रममा यहाँ इटहरी आएर बसिरहेको छु।
तेह्रथुमदेखि तपाईँ इटहरी झर्नुभयो, यति टाढा आउनुभएको छ।
हजुर
ग्रिन पिसमै पढ्नुहुन्छ है?
हजुर।
किन तपाईँले ग्रिन पिस रोज्नु भएको?
कलेज त इटहरीमा धेरै छन्, अब होटल म्यानेजमेन्टको लागि पनि धेरै नै छन्, तर क्वालिटी एजुकेसनको लागि भनेरै मैले ग्रिन पिस एकाडेमी रोजेँ। अरू कलेजको भन्दाखेरि अरू कलेजभन्दा पनि मलाई ग्रिन पिस कलेजमै क्वालिटी एजुकेसन दिन्छ जस्तो लाग्यो र मैले पाइ पनि रहिरहेको छु।
आज तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले?
अहिले म प्लस टू टुवेल्भमा पढ्दैछु।
11को एक वर्ष तपाईँले पढिसक्नुभयो।
एक्जाम सकेर। हजुर।
तपाईँले नि यो विषय जानेर थाहा पाएरै पढ्नुभएको हो कि अरू साथीको लैलैमा लागेर पढौँ न त साथीहरू पढे, आफ्ना अग्रजहरू पढे भनेर?
सर, साथीहरूको लैलैमा लागेर त होइन, तेह्रथुमबाट प्रायः म एक्लै नै हो होटल म्यानेजमेन्ट विषय लिएर पढ्ने स्टुडेन्ट। लैलैमा लागेर त होइन, म आफ्नै इच्छाले, मेरै क्षमता के इच्छाले मैले यो होटल म्यानेजमेन्ट विषय पढेको हो र यसमा मेरो परिवारले पनि मलाई पूर्ण साथ दिनुभएको छ।
साथ दिनुभएको छ। सर, जस्तो नेपालको परिस्थितिमा यो विषय आज असाध्यै लोकप्रिय बन्दै गएको छ, यसको पछाडिको कारण के हो?
अब म यसलाई अलिकता टुक्रामा यसलाई म अलिकता डिफाइन गर्छु। पहिला कुरा, होटल म्यानेजमेन्ट एउटा यस्तो सब्जेक्ट हो जसले होटलमा मात्रै सीमित गर्दैन जागिर। सबैभन्दा पहिलो कुरा, भोलिको दिनमा कोही यो कोर्स गरिसकेर मोनोटोनस हुँदैन। मोनोटोनस म एउटै ठाउँमा काम गर्नुपर्छ, एउटै इन्डस्ट्रीमा गर्नुपर्छ भन्ने छैन। यो एउटा सबभन्दा ठुलो बेनिफिट हो। करियरमा दोस्रो सबभन्दा महत्त्वपूर्ण कुरा, करियरमा ट्राभल धेरै गर्न सक्छ। मैले ट्राभलको कुरा यो बारम्बार यो स्टुडेन्टहरूलाई पनि काउन्सिल गर्दाखेरि म यो प्रयोग गर्छु। भोलिको दिनमा मैले एक ठाउँबाट अर्को ठाउँमा जागिर गर्न जानु पर्यो भने म सजिलैसँग अरूको अप्रोच नलगाइकन मैले चाहेको ठाउँमा जुनमा खान पिउन, रिक्रिएसन, एन्टरटेनमेन्टका कुराहरू आउँछ भने त्यहाँनिर सजिलैसँग कसैको अप्रोच नलगाइकन आफूले सिकेको, आफूले जानेको कामको बारेमा कहीँ पनि गएर काम गर्न सक्छ। त्यसले गर्दा यो अहिले आकर्षणको विषय बनेको छ।
हजुर।
सबैभन्दा मुख्य कुरा यहाँ एउटाभन्दा बढी ठाउँमा जबको अपर्च्युनिटी, करियरको अपर्च्युनिटी भएकोले अलिकति आकर्षण बढेको छ।
हो, अब अहिलेको अवस्था भनेको चाहिँ धेरै विद्यार्थी अथवा युवाहरू खास गरी एक ठाउँबाट अर्को ठाउँमा जाने, घुम्ने, रमाइलो गर्नेतिर अलिक बढी आकर्षित छन् के मन गर्छन्। त्यस अर्थमा यसले पनि एउटा सहयोग पुग्ने भयो। फेरि अर्को कुरो, यो आफैमा पनि जीवन उपयोगी शिक्षा हो।
एकदम यसले एउटा सबभन्दा पहिलो कुरा यसले एउटा व्यक्तिलाई डिसिप्लिन बनाउँछ।
हुन त हरेक विषय जीवन उपयोगी त हुन्छ नै, तर एकदम भोलि तुरुन्तको तुरुन्त सेटल हुने भन्छ नि, तुरुन्तको तुरुन्त रोजगारी पाउने, आम्दानीका स्रोतमा एडजस्ट हुने माध्यम बनेको छ होइन त?
अब छ कस्तो भन्दाखेरि मान्छेको सबभन्दा बेसिक निड पुरा भइसकेपछि मान्छे ट्राभल गर्न मन पराउँछ र डिफ्रेन्ट ठाउँमा खाना खान रमाउँछ। र हाम्रो इन्डस्ट्रीको दुईवटा इम्पोर्टेन्ट पार्ट त्यही हो, हामी ट्राभलिङ हो र अर्को फुडिङ हो, अर्को लजिङ हो। योसँग भएकोले यो विश्वकै अहिले हेर्ने हो भने दोस्रो सबभन्दा लार्जेस्ट इन्डस्ट्री भएका छन्। त्यसले गर्दा काममा त्यति अभाव देखिए छैन। अहिले विदेश पनि गएका केटा जति पनि स्टुडेन्टहरू विदेश पढ्न जान्छन्, पार्ट टाइम काम पनि पाउँदाखेरि हेर्नु होला रेस्टुरेन्टमा, होटलमा, क्याफेजमा यहीँनिर काम पाइरहन्छ। किन भन्दाखेरि मान्छेको बेसिक रिक्वायरमेन्ट पछिको चाहिने भनेको ट्राभलिङ हो, चाहिने भनेको फुड हो, चाहिने भनेको रिक्रिएसन हो। त्यहाँनिर जबको अपर्च्युनिटी हायर हुन्छ र सजिलैसँग काम गर्न पाउँछ।
एक खालको यो पेसा व्यवसायमा त्यति धेरै प्रेसर पनि पर्दैन। यसलाई रमाउन सक्दाखेरि चाहिँ अत्यन्त रमाई रमाई काम गर्न सक्ने भयो हो।
मैले हेरेको फन विथ लर्न हो। अब यसमा मैले यो काम गर्दैछु भन्ने कुरा सुरुमा काम गर्दाखेरि घडी हेर्न मन लाग्छ, पछि घडी हेर्नै मन लाग्दैन। काममा यति रमाउँछौँ हामी। सुरुमा चाहिँ फिजिकल वर्क जस्तो लाग्छ, कतिखेर 8 घन्टाको सिफ्ट सक्छ र म घर जान्छु जस्तो लाग्छ। तर पछि बिस्तारै हाम्रो ग्ल्यामरस इन्डस्ट्री पनि हो। अब ग्ल्यामरस म किन भन्छु भन्दाखेरि हामी एउटा हाइटेक इन्भाइरोमेन्टमा काम गर्छौँ, नम्बर वान, एकदम हाइटेक इन्भाइरोमेन्टमा। हामी कहाँ आउने क्लाइन्टहरू पनि हाइटेकहरू हुन्छन्। त्यो दुइटै मिट गर्दाखेरि हामी रमाउन थाल्छौँ। I mean हामीलाई त्यो काममा टाइम गएको थाहा हुँदैन।
थाहै हुँदैन।
त्यसले गर्दा हामी फन विथ लर्न भन्छौँ, हामी लर्न विथ अर्न भन्छौँ हामी।
अनि जयाजी, तपाईँ महिला होइन, हाम्रो नेपाली समाजमा अहिलेसम्म पनि यो महिलाहरूले होटल व्यवसाय सञ्चालन गर्ने, होटलमा काम गर्ने, यो कता कता नै अलिकति अपत जस्तो लाग्छ के। भोलि तपाईँ एउटा राम्रो उद्यमी बनेर काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू आउन सक्ला नि, त्यसलाई तपाईँले महसुस गर्नुभएको छ, त्यसलाई अनुमान गर्नुभएको छ?
चुनौतीहरू त अहिलेदेखि नै आइरहेको छ। अब एउटा छोरी मान्छेले होटल म्यानेजमेन्ट पढेको, यसले छोरी मान्छेले होटल म्यानेजमेन्ट पढेको, अब यसले के गर्छ पछि गएर, अब यसले बिहे गरेर जान्छ, गर्ने काम यसले भनेको खालि किचनमा मात्रै हो, यसले होटल म्यानेजमेन्ट पढेर धेरै खर्च गरेर केही काम छैन भनेर भन्ने कुराहरू अहिले पनि आयो हाम्रो समाजबाट त्यस्तो कुरा आइरहेको छ।
अहिले पनि आइरहेको छ।
तर पनि म यो चुनौतीहरूलाई आफ्नो साथमा लिँदै आफ्नो लक्ष्यको लागि, आफ्नो लक्ष्यको बाटो पन्छाउँदै म अगाडि बढिरहेको छु।
त्यही त, अब प्र्याक्टिकलमा पनि जानु पर्यो होइन, प्र्याक्टिकल पनि हुन्छ।
हजुर, प्र्याक्टिकलमा जानु पर्यो हामीले। अब ट्राभलिङ पनि हुन्छ, हामीले विभिन्न ठाउँ पनि घुम्नुपर्ने हुन्छ, प्र्याक्टिकल साथै थ्योरी पनि। अब हामीले प्र्याक्टिकलको लागि अब हामीले कलेजबाट पनि धेरै ठाउँ लगिसक्नु भएको छ। अब यस्तो कुराले मलाई पनि धेरै इन्सपायर गरिरहेको छ। तर समाजबाट के आउँछ भने के गर्छ यसले, यो धेरै पैसा खर्च मात्रै हुन्छ, यसले केही पनि गर्दैन भनेर त्यस्तो कुरा पनि आइरहेको छ।
तपाईँले अघि भन्नुभयो नि अब यो बिहे गरेपछि अनि आफ्नो एउटा घर व्यवहार सम्हाल्नुपर्छ, बेकारमा किन पढेको भन्ने खालको आरोप छ।
हजुर हजुर, त्यही समाजबाट खालि त्यही मात्रै आइरहेको छ।
त्यही त, यो सर त्यस्तो हुन्छ?
होइन, मलाई राम्रो पार्ट त के लाग्छ, बिहे गरेर अर्को ठाउँ जान्छ, त्यो ठाउँमा पनि जागिर गर्न सक्छ। म त यसरी हेर्छु। किन भन्दाखेरि अब छोरी मान्छे एक ठाउँमा काम गरिरहेछ, कुनै जबको नेचर यस्तो होला, त्यो अफिसबाट ट्रान्सफर हुँदाखेरि काम गर्न गाह्रो होला, तर भोलि श्रीमानले लगेको ठाउँमा होटल अवश्य हुन्छ, रेस्टुरेन्ट अवश्य हुन्छ, रिक्रिएसन सेन्टर अवश्य हुन्छ, त्यहाँ सजिलैसँग काम गर्न सकिन्छ। त्यो हिसाबले पनि हेर्ने हो भने छोरी मान्छेको लागि त यो कोर्स अझै सजिलैसँग भोलि आफ्नो
तर एउटा कुरो नि सर, हाम्रो समाज अलि अलि सङ्कीर्ण सोचको छ के, दुःख लाग्छ। अब भोलि बिहे गरेर गइसकेपछि एक खालको आफूले सिकेको ज्ञान सिपलाई उनीहरूले व्यवहारमा विभिन्न क्षेत्रमा प्रयोग गर्न पाउन् भन्ने हामीले चाहन्छौँ। हाम्रो समाजले चाहिँ त्यसरी सोच्दैन। बिहे गरिसकेपछि अब उसले घर व्यवहार सम्हाल्ने, छोराछोरी गर्ने भन्ने एक खालको सङ्कीर्ण सोचाइ छ क्या त्यो। त्यसमा पनि फेरि के हुन्छ भने यदि फारसाइटको व्यक्ति छ, परिवारका सदस्यहरू छन् भने त ठिक छ, नत्र भने बिहे गरिसकेपछि ऊ बेलुकासम्म होटलमा जाने, अब काम त गर्नु पर्यो, किनभने यही अध्ययन गरिएको छ। भोलिका क्याटरिङहरू हुनसक्छ, विभिन्न होटलहरू हुनसक्छ, त्यहाँ लेट आवरसम्म अथवा नाइटसम्म नाइट ड्युटी पनि हुनसक्छ, डे ड्युटी पनि हुनसक्छ। तर घरको परिवार अथवा अझ प्रष्ट भन्ने भने श्रीमान बिहे गरिसकेपछि श्रीमानले हेर्ने दृष्टिकोण अलि अलि सङ्कीर्ण छ क्या। अब यस्तो अवस्थामा चाहिँ यहाँले कसरी त्यो चिर्नुहुन्छ, त्यसलाई कसरी हटाउनुहुन्छ? भोलि समस्या आउला नि त। तपाईँ मात्रै होइन, तपाईँ जस्ता थुप्रै विद्यार्थी अझ पढिरहेका छन् होइन, कसरी सहज होला भोलिको वातावरण?
हजुर, वातावरण अहिलेको दृष्टिले हेर्नुभयो भने त सहज त कुनै हालतमा पनि छैन। अब परिवारले पनि अब आफ्नो श्रीमानले पनि शङ्काको रूपमा हेर्ने गर्छ। अब लेट नाइट ड्युटीसम्म गर्दाखेरि होइन, अब त्यसलाई चिर्नको लागि त अब आफूले उनीहरूलाई एक्सप्लेन गर्नु पर्यो र मैले पनि केही गर्न सक्छु, म पनि आफ्नो खुट्टामा उभिन चाहन्छु, यो गलत होइन भनेर उनीहरूलाई राम्रोसँग सम्झाउन सक्नुपर्छ, आफूले नै एक्सप्लेन गर्न सक्नुपर्छ।
हो, हामीले पढेका छौँ कि जो फ्लोरेन्स नाइटिङ्गेल होइन, नर्स पेसालाई उनले मर्यादित बनाइन्।
हजुर हजुर, उहाँले पनि अब हजुर
त्यतिखेर एउटा मात्रै नर्स उनकै नाम मात्रै आउँथ्यो, पछि बिस्तारै बिस्तारै गरेर विश्व प्रख्यात भइन्, धेरै मान्छेलाई इन्सपायर गरिन्। त्यस्तै सुरुमा त फेरि एउटैले गर्ने रहेछ होइन सर?
एउटैले
सुरुवात गर्ने भनेको त्यो चुनौतीलाई चिर्ने भनेको समूहमा भन्दा पनि एउटा दुईटा तिनवटा हुँदै हुँदै गर्ने हो नि त।
होटलले अर्को कुरा के छ भन्दाखेरि अब केटी छोरी मान्छेहरू कसरी लेट सिफ्ट या नाइट सिफ्ट जसलाई हामी भन्छौँ होइन, त्यसमा काम गर्ने भन्दाखेरि होटलले दिने भनेको तिनवटा जुन हाम्रो बेसिक रिक्वायरमेन्ट छ त्यो तिनटै कुरा दिन्छ। पहिला हामीलाई खाना दिन्छ, बस्न दिन्छ र ट्रान्सपोर्टेसन दिन्छ। अब सेफ्टीको कुरा म कहाँ भन्छु भन्दाखेरि होटल टु रेसिडेन्स जहाँ बस्ने गर्छ, कि त होटलले क्वार्टर दिएको हुन्छ या आफ्नै घर छ भने त्यहाँसम्म होटलले गाडीको सुविधा दिएको छ। अब त्यो दिँदाखेरि सेफ्टीको मोड त त्यतिकै हामीले विश्वसनीय हुनसक्छ।
विश्वसनीय भयो,
त्यही भएर अब दिउँसो पनि मान्छे ट्राभल गर्दाखेरि अब एक्सिडेन्ट हुनेछ भने त दिउँसो पनि हुन्छ, राति नै हुन्छ भन्ने छैन। यसलाई अब त्यति हुन नेपाल र इन्डियामा अहिले पनि हेर्ने हो भने छोरी मान्छेहरूलाई नाइट सिफ्टमा बढी ड्युटी राखिया छैन, तर बाहिरतिर हेर्ने हो भने
डे नाइट बराबर छ।
गरिरहेछ। त्यो अब होटलको ड्युटी भनेको it's by season, it's by occasion. अब हामीले it's not like मेरो 6 to 2 या 2 to 10 या 10 to 6 मध्ये एउटा सिफ्ट छ भने त्यो मेरो रेगुलर त्यही सिफ्टमा काम भइरहेको हुन्छ। होटलमा जागिर कसरी हुन्छ भन्दाखेरि अब हेभी सिफ्ट कुन छ त, हेभी सिफ्ट भनेको कुन सिफ्टमा बढी कस्टमर गेस्टहरू आउँछन्, त्यो सिफ्टमा बढी स्टाफहरू राख्नुपर्ने हुन्छ, जस्तै नाइट सिफ्टमा कम हुन्छ, कम स्टाफहरू राखिन्छ, कहिलेकाहीँ नाइट सिफ्टमा लोड बढी हुनसक्छ। त्यो त अब ट्राफिकको हिसाबले, अब कस्टमरको मुभमेन्टको हिसाबले, कस्टमर कुन सिफ्टमा बढी आइरहेछ, कुन लेभलको स्टाफ हामीले राख्नुपर्ने हुन्छ, त्यो हिसाबले कतिमा लेडिज राख्नुपर्ने हुन्छ, कतिमा जेन्ट्स राख्नुपर्ने हुन्छ। त्यो त एज एन्ड when रिक्वायर्डको हिसाबले यो उनै गर्छ, ऊ गर्दैन, उसको यही सिफ्ट हो।
हो हो, सबभन्दा ठुलो कुरो चाहिँ हामीले हाम्रो त्यो पुरातनवादी समाजलाई बिस्तारै बिस्तारै तोड्दै जानुपर्छ।
एक्ज्याक्टली।
किनभने यति धेरै मेहनतका साथ हामीले पढिरहेका छौँ, भाइ बहिनीहरू पढिरहनु भएको छ। अब भोलि त्यस्ता कुराले चाहिँ भाइ बहिनीहरूको मनमा कता कता खल्लो नआओस्, यसमा चाहिँ भाइ बहिनीहरू आफै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किन प्रत्येक घरमा एउटा न एउटा विद्यार्थी हुन्छ, त्यो चाहिँ अभिभावकहरूलाई, छिमेकीहरूलाई अवगत गराउनु पर्यो, ताकि भोलिका दिनहरूमा यो होटल म्यानेजमेन्ट विषय असाध्यै राम्रो हो, यो पढ्नुपर्छ भन्ने खालको सबैमा चेतना आओस्, होइन त? अब यो विषय प्र्याक्टिकल पनि है सर, प्र्याक्टिकल गर्नुपर्छ।
एकदम प्र्याक्टिकल हो।
कति मार्क्सको हुन्छ प्र्याक्टिकल?
प्र्याक्टिकल त हुन प्लस टूमा 25 मार्क्सको हुन्छ।
हजुर,
प्लस टूमा त जस्तै होटलको 5वटा विषय छन्, travel and tourism, front office management,
त्यो विषयभित्र पनि विभिन्न खण्डहरू भए
front office पछि food and beverage production, food and beverage service र हाउसकिपिङ। यो 5वटा विषय, यो चाहिँ विषय हो खास, यो सबैलाई समेटेर एउटा सब्जेक्ट बनाएको छ प्लस टू लेभलमा।
बनाइयो।
अब यसमा चाहिँ हामीले 25 मार्क्सको प्र्याक्टिकल हुँदाखेरि हप्ताको एक दिन गर्छौँ। अब हप्ताको एक दिन जति पढाइ भएको हुन्छ त्यसको हिसाबले हामीले सिलेबसको हिसाबले प्र्याक्टिकल डिजाइन गर्छौँ र त्यो हिसाबले हप्ताको एक दिन प्र्याक्टिकल गर्दाखेरि केटाकेटीले वर्षभरिमा करिब सबै सब्जेक्टमा 10-10वटा प्र्याक्टिकल गर्दाखेरि, 40वटा प्र्याक्टिकल गर्दाखेरि उसले पढेको कुरा सजिलैसँग बुझ्न सक्छ।
यो प्र्याक्टिकल कसरी गर्ने? कलेजभित्रै गर्ने कि अथवा विभिन्न कलेजहरू बाहिर लिएर जाने?
पहिलो स्टेप त हामीले होटलमा लग्नुभन्दा अगाडि बेसिक कुराहरू होटलकै प्र्याक्टिकल ल्याबमा सिकाउनुपर्छ, चारैवटा डिपार्टमेन्टको, जस्तै किचनको भयो, सर्भिसको भयो, हाउसकिपिङको, फ्रन्ट अफिसको। किन होटलले डिरेक्टली होटल प्र्याक्टिस गर्ने ठाउँ होइन, हामी त्यो ट्रेनिङ गर्ने ठाउँ भने पनि किन कमर्सियल होटलहरूमा ठुलो लस हुनसक्छ टाइमको र गेस्टको कम्प्लेनको। गेस्टको कम्प्लेन कुनै पनि कुरा सही तरिकाले नपुग्दाखेरि त्यो कम्प्लेन हुन्छ, कम्प्लेन हुँदाखेरि बिल कम्प्लिमेन्ट्री हुन्छ र कस्टमरको नेगेटिभ इम्प्याक्ट पर्छ होटलको माथि। त्यसले गर्दा होटलले के चाहन्छ भन्दाखेरि एटलिस्ट बेसिक फन्डामेन्टल कुराहरू जुन छ त्यो विद्यार्थीले कुनै पनि लेभलका हुन्, चाहे प्लस टूका हुन्, चाहे त्यो ब्याचलर लेभलका हुन्, कुनै पनि लेभलको हुँदाखेरि उसले कलेजमा बेसिक चाहिँ बुझेको हुनुपर्छ, ताकि उनीहरूलाई होटलमा पछि ट्रेनिङ गर्न जाँदा या जागिर गर्न जाँदा ट्रेन गर्नलाई होटललाई पनि सजिलो हुन्छ र वेस्टलाई एलिमिनेट गर्न सकिन्छ। यसले गर्दा स्टुडेन्टले पहिलो प्र्याक्टिकल कलेजमै सिक्नुपर्छ, किन त्यहाँ बिग्रिँदा पनि टेन्सन छैन, राम्रो हुँदाखेरि त राम्रो भइ नै हाल्यो, बिग्रिँदाखेरि रिकरेक्सन गर्न सक्छौँ, उसको हात कहाँ बसेको छ, के बुझेको छ, के बुझेको छैन, करेक्सन गर्ने टाइम चाहिँ यो कलेजको प्र्याक्टिकल चाहिँ करेक्सन गर्ने टाइम हो।
त्यही त हामी विभिन्न अस्पतालहरूमा हेर्छौँ के, टिचिङ हस्पिटलहरूमा चाहिँ स्टाफ नर्सहरूलाई लगेर चाहिँ त्यहाँनिर प्र्याक्टिस गराइरहेको हामी देख्छौँ। त्यस्तै खालको त होला नि, के छ?
त्यो एक्ज्याक्टली त्यही हो, त्यही हो। हाम्रो पनि IT हुन्छ, हाम्रो पनि जेआइटी हुन्छ। जागिर गर्नुभन्दा अगाडि IT गर्ने पनि पर्छ। मैले काम गर्दाखेरि एचओटी भनिन्थ्यो, होटल अपरेसनल ट्रेनिङ। त्यो चाहिँ आफूले एउटा डिपार्टमेन्ट रोज्यो भने सबै डिपार्टमेन्टमा थरो हुनुपर्छ। थरो भन्दाखेरि सबै डिपार्टमेन्टको बेसिक नलेज हुनुपर्छ। त्यसपछि त्यो एचओटी भइसकेपछि त्यसपछि डिपार्टमेन्टमा हाल्छ, अनि त्यो डिपार्टमेन्टमा हाल्दाखेरि त्यो पिरियडलाई जिआइटी भन्छ, जब इन ट्रेनिङ। अब जब पनि छ तर ट्रेनिङ पनि उसले पाउँदैछ, काम गर्नु त्यो डिपार्टमेन्टमा सेटल हुनुभन्दा अगाडि, त्यसपछि मात्रै फुल टाइम एम्प्लोइ हुनसक्छ। सो यो किन भन्दाखेरि एररलाई इरेज गरेको, त्यो अरू के होइन।
इरेज गर्न हो,
एरर त पढ्दाखेरि एउटा कुरा पढ्या हुन्छ।
होइन, जसले गर्छ त्यसले नै गल्ती गर्ने हो कि, जसले गर्छ त्यसले गल्ती गर्ने हो।
एक्ज्याक्टली। तर त्यो कति हाम्रोमा कस्तो छ भन्दाखेरि होटलमा सेकेन्ड टेक हुँदैन। कस्टमर रिसाएर गयो भने सक्यो, कस्टमरलाई केही कुरा मन परेन भने सक्यो। हामी कहाँ त्यो गेस्टलाई रियाक्ट गर्ने, कस्टमरलाई रियाक्ट गर्ने टाइम हामीलाई बढी दिँदैन। र एउटा कस्टमर रिसाएर जाँदाखेरि उसले 10वटा कस्टमर बिगारिदिन्छ।
बिगार्छ, उसको व्यापारै चौपट हुने भयो।
र त्यही भएर हामीले हाम्रो गोल्डन रुल छ होटलमा, हामी भन्छौँ Rule number 1, guest is always right. कस्टमरलाई guest भन्छौँ हामी, guest is always right. Rule number 2, guest may be wrong. Rule number 3 भन्छौँ guest is wrong. Rule number 4 भन्छौँ फलो रुल नम्बर 1, त्यो भनेको गेस्ट is always right. यो किन भनिएको भन्दाखेरि कस्टमरलाई यो हाम्रो सर्भिस इन्डस्ट्री भएकोले यहाँ नेगेटिभिटी स्प्रेड चाँडो हुन्छ। यहाँ मान्छेले प्रडक्ट लिएर जाँदैन, होटलमा सुत्छन्, त्यो रुमको एक्सपिरियन्स गर्ने हो होइन, रेस्टुरेन्टमा खाएर जान्छ, खानाको फिल गर्ने हो, उसले कस्तो इन्भाइरोमेन्टमा खायो, कस्तो गार्निस थियो, कस्तो कलर थियो, कस्तो टेक्स्चर थियो। त्यसले गर्दा हामीले सक्दो अनसेटिस्फाइड कस्टमरको बिल पनि कम्प्लिमेन्ट्री गर्न खोजिरहेको हुन्छौँ। त्यही भएर स्टुडेन्टलाई हामीले ट्रेन गर्दाखेरि केयरफुल भएर हाम्रो त कस्तो छ भन्दाखेरि फिजिकल र मेन्टल दुइटै काम गर्नुपर्छ। मेन्टल किन भन्दाखेरि दिमाग लगाएनौँ भने त्यो गेस्ट पनि बाटो भइसकेको छ अहिले। अब केही भयो भने कम्प्लेन गर्ने, बिल कम्प्लिमेन्ट्री हुन्छ भन्ने कुरा बुझिसकेको छ। त्यसले गर्दा त्यो घाटा हुन्छ डिरेक्टली होटललाई।
नेपालमा पनि त्यस्तो छ? त्यस्ता होटलहरूमा त्यो सम्भावना छ नेपालमा?
होइन, होटलको सबै ठाउँको नेचर एउटै हो, चाहे नेपालमा होस् चाहे त्यो सिडनीमा होस्।
तर त्यो खालको प्र्याक्टिस नेपालमा छ?
होइन, प्र्याक्टिस यहाँ त हामी कहाँ त पर्यटनै कम छ अहिले, पर्यटकहरू नै कम छ होइन। अब त्यसले गर्दा
तर जे होस्, अब हामीले चाहिँ राम्रो सर्भिस दिनु पर्यो भन्ने कुरा हो चाहिँ।
सर्भिस नभइकन किन जाने ठुलो होटल? म स्टार भन्दिनँ, अब स्टार भन्दाखेरि अब यहाँ बाहिर नम्बर अफ रुमले बुझ्छ होला, त्यो करेक्ट होइन। बाहिरतिर इभन तपाईँलाई 15 रुम 20 रुमको होटललाई पनि लग्जरी क्याटेगोरी दिएको छ उसको सर्भिसको हिसाबले। सर्भिस कस्तो दिनुहुन्छ, तपाईँले के सुविधा दिनुभएको छ, कस्तो सुरक्षा गर्नुभएको छ, अब त्यसले होटलको क्याटेगोरी छुटिन्छ। तर अब ठुलो होटल या 5 स्टार होटल जसलाई हामी भन्छौँ, त्यो होटलमा जानु भनेको कस्टमरको एक्सपेक्टेसन भनेको पहिलो कुरा हुन्छ सर्भिस र हस्पिटालिटी। त्यो राम्रो गर्न सकेन भने तपाईँ जति राम्रो खाना दिनु, जति राम्रो तपाईँ रुममा राख्नु, त्यो
म एकैछिन सर, जयाजी, तपाईँ प्र्याक्टिकलमा जानुभएको छ, विभिन्न होटलहरूमा जानुभएको छ, त्यसरी तपाईँले सर्भिस दिँदै गर्दाखेरि कतिपय कस्टमरहरू तपाईँको सर्भिस देखेर असाध्यै खुसी भएको, तपाईँको सर्भिस देखेर दुखी भएको त्यस्तो महसुस छ, अनुभव छ?
हजुर। हजुर। खासै त्यस्तो अनुभव त छैन, तर जहाँसम्म मलाई लाग्छ मेरो सर्भिस देखेर प्रायः कस्टमरहरू खुसी भएकै नै मलाई अनुभव हुन्छ।
भनेपछि अहिले 11 कक्षादेखि नै एक खालको कस्टमरसँग चाहिँ किप इन टच हुनुपर्ने, राम्रो व्यवहार देखाउनु पर्ने, यो विद्यार्थी आफैलाई पनि एउटा अनुशासनभित्र राख्ने कुरा रहेछ होइन सर?
हजुर, इन्टरियर। हजुर। हजुर।
एकदम एकदम
किनकि सबभन्दा ठुलो कुरो भनेको त व्यवहार नै हो।
व्यवहार।
व्यवहार, यसले एउटा पाटो चाहिँ हामी असल व्यवहार देखाउनुपर्छ भन्ने एउटा पाटो भयो। अर्को कुरा फेरि व्यवसायसँग पनि जोडियो। अब तपाईँ अहिले 12मा पढ्दै हुनुहुन्छ, अब यो होटल म्यानेजमेन्टको त डिप्लोमा पनि डिग्री पनि छ, तपाईँको उद्देश्य चाहिँ के छ? कहिलेसम्म पढ्ने कि अथवा अब भोलि 11 12 सक्ने बित्तिकै केही गर्ने भन्ने छ कि केही पढ्ने अझै माथि पढ्ने उद्देश्य राख्नुभएको छ?
मेरो उद्देश्य त 12 पछि पनि डिग्रीसम्म सक्ने उद्देश्य छ। अब डाइरेक्ट डिग्रीमा पुग्नलाई पनि अब इन्कमको पनि जरुरत हुन्छ। हजुर, त्यसको लागि +2 सकेर केही महिना केही टाइम यता बाहिर व्यवसाय गरेर अनि पछि फेरि डिग्रीमा जोइन गर्ने मेरो इच्छा छ।
धेरैको आरोप छ क्या, अब जस्तो विद्यार्थीहरू +2 सक्दा नसक्दै विदेशतिर चाहिँ ट्राई गरिरहेका हुन्छन् अनि बाहिर जान्छन् भन्ने आरोप पनि छ क्या। के हो यो सत्य कुरा हो? तपाईँले तपाईँभन्दा अग्रजका दाइ दिदीहरूले त्यस्तो गरेका होला नि त।
यो आरोप भनेको चाहिँ अब उहाँहरूको आफ्नो अब यो होटल म्यानेजमेन्ट भन्ने बित्तिकै अब घुम्नको लागि पनि एउटा विषय हो, घुम्ने विषय पनि हो एउटा। अब यसमा यो पढिसके पछाडि प्रायः मानिसहरू नै, प्रायः स्टुडेन्टहरू, त्यो दाईहरू पनि बाहिर जाने एउटा इच्छा राख्नुभएको हुन्छ नि।
बाहिर चाहिँ कमाउन जाने के, घुम्न जाने भन्दा पनि कमाउने, पारिवारिक समस्या समाधान गर्ने, आर्थिक पाटोलाई अलि मजबुत बनाउने हिसाब किताबले जाने गर्छन्।
हजुर,
सर त बहुत लामो समयदेखि, असाध्यै धेरै समयदेखि यो क्षेत्रमा लाग्नुभएको छ, यो विषय हेरिरहनु भएको छ, धेरै छन् होला है +2 सक्दा नसक्दै विदेश गएका?
म चाहिँ के एउटा सुझाव दिन्छु, कोही पनि विदेश विदेश भनेर जुन जान्छ,
विदेश जानु नराम्रो होइन, तर कति समय रहने, त्यहाँ कस्ता काम गर्ने, के सिकेर आउने, ज्ञान सिक्नको लागि जानु अत्यन्त आवश्यक छ।
एउटा अचम्मको कुरा के देखिन्छ भन्दाखेरि हामी स्टुडेन्टलाई इनरोल गर्दाखेरि कुनै पनि लेभलमा, चाहे प्लस टूमा होस् या ब्याचलरमा, हामी पहिलो प्रश्न सोध्छौँ, "What you want to be tomorrow?" अनि स्टुडेन्टको एउटै एन्सर हुन्छ, "I want to go abroad." अनि कहिलेकाहीँ त्यो दुःख पनि लाग्छ, के भन्दैछ। तर अर्कोतिर खुसी के लाग्छ भन्दाखेरि अब जति बेलासम्म नेपालमा म्यान पावरको रिक्वायरमेन्ट छैन, अब डिमान्ड र सप्लाई त मिल्नु पऱ्यो।
मिल्नु पर्यो।
अब हामी कहाँ भएको फाइभ स्टार होटलले त्यो लेभलको स्यालेरी दिनु पऱ्यो, इन्सेन्टिभ्स दिनु पऱ्यो, फेसिलिटिज दिनु पऱ्यो। त्यो अनमिट गरेकोले सबैको रोजाइ विदेश नै हुन्छन् बढीभन्दा बढीको। तर म चाहिँ के भन्छु भन्दाखेरि विदेश ठ्याक्क मैले पढेर म जान्छु र मैले काम पाइहाल्छु भन्ने कुरा हुँदैन। अब हामीले के ध्यानमा राख्नुपर्छ, म के गर्न जान्छु, म के काममा जाने त, त्यसको लागि म दक्ष भएँ कि भएन। त्यो नभइकन विदेश गएर पनि धेरै स्टुडेन्टहरू, धेरै होटलमा काम रोज्ने केटाकेटीहरू दुःख पाएको छन् विदेशमा। मैले बाहिर पनि हेरेको छु, धेरै धेरै दुःख पाएको छ। किन भन्दाखेरि यो एकदम it's not job by degree भन्छौँ हामी, it's job by experience, it's job by skill. If you got skill, तपाईँलाई होटलले आफै बोलाउँछ, रेस्टुरेन्टले आफै बोलाउँछ, क्याटरिङ इन्डस्ट्रीले आफै बोलाउँछ। तर you may have degree होइन, तपाईँले पढ्नु भएको छ, तर तपाईँले प्र्याक्टिकली एक्सपोज हुनुभएको छैन, होटलको मुख नाक हेर्नु भएको छैन, होटलभित्र के हो बेसिक त्यो थाहा हुँदैन भने बाहिर जाँदाखेरि होटलमा त्यसरी जागिर गर्नको लागि गाह्रो नै गाह्रो गाह्रो हुन्छ र आफूले रोजेको जागिर पाउँदैन र आफूले आफ्नो एथिक्सलाई तल राखेर लोवर लेभलको जबहरू गर्नुपर्ने अवस्था पनि हुन्छ विदेश जाँदाखेरि।
हामी एकछिन ब्रेक लिन्छौँ। आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एरिना विशेष र आज हामीले उठान गरेका विषय छ होटल म्यानेजमेन्ट विषय, अर्थात् होटल व्यवस्थापन विषय कस्तो हो, यसका सम्भावनाहरू के कस्ता छन्। हामी अझै कुराकानीमा छौँ, तर अहिलेलाई छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। अब फेरि कुराकानी। जयाजी, तपाईँ तेह्रथुमदेखि आउनुभएको छ, अत्यन्त लगनशीलताका साथ पढिरहनु भएको होला।
हजुर।
भोलिको योजना तपाईँको के छ?
भोलिको योजना भनेको अब यो +2 पछाडि केही समय आफ्नो अनुभव बटुल्नको लागि, केही एक्सपिरियन्स लिनको लागि होटलमा काम गरेर पछि आफ्नो तेह्रथुम जिल्लालाई, आफ्नो तेह्रथुम भन्ने ठाउँलाई पर्यटकीय स्थल भएकोले त्यहीँ पनि आफ्नो व्यवसाय आफै सुरु गर्नको लागि म खोजिरहेको छु र त्यही लक्ष्य लिएर नै मैले एचएम विषय रोजेको हो।
वास्तवमा नेपाल त सम्भावनै सम्भावना भएको मुलुक हो नि, होइन सर?
एकदम एकदम।
धेरै यत्र प्राकृतिक सौन्दर्यका वस्तुहरू छन्, सांस्कृतिक सौन्दर्यका वस्तुहरू छन्, धार्मिक स्थलहरू छन्। यी धेरै वस्तुहरू अवलोकनका लागि आन्तरिक रूपले पनि अनि बाह्य रूपले पनि धेरै पर्यटकहरू आउँछन्। तर हामीले दुःखका साथ भन्नुपर्छ, हामीले त्यो व्यवस्था गर्न सकिरहेका छैनौँ।
छैन।
छैन।
सायद यो दक्ष जनशक्तिको अभाव पनि एउटा होला, अर्को राष्ट्रले हेर्ने दृष्टिकोण पनि अलिकति त्यहाँ पऱ्यो होला। तथापि अब साह्रै राम्रो कुरा गर्नुभयो उहाँले, आफ्नो तेह्रथुम जिल्लामै एउटा पर्यटन क्षेत्रको विकास गर्ने उद्देश्यका साथ लागिरहेछु भन्ने कुरा, यो साह्रै राम्रो कुरा हो सर।
अब यस्तो छ, कस्तो छ भन्दाखेरि नि सर, एउटा कुरा के आउँछ भन्दाखेरि म्यान पावरको रिक्वायरमेन्ट कतिखेर हुन्छ भन्दाखेरि जब हामी कहाँ इन्फ्रास्ट्रक्चर छ। हामी कहाँ इन्फ्रास्ट्रक्चर नभइकन, इन्डस्ट्री नभइकन त्यो म्यान पावरलाई के गर्ने त? अब इन्डस्ट्रीको डिमान्ड 1000 होला, प्रडक्सन 10,000 भइरहेछ भने 9000को त काम भएन। म समग्रमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पर्यटनमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अब इन्फ्रास्ट्रक्चरमा पहिलो आउँछ रोडवेज। रोडवेज एकदम इम्पोर्टेन्ट छ। एयरवेजको कुरा हुन्छ, अहिलेसम्म नेपालमा एउटा इन्टरनेसनल एयरपोर्ट छ, एयरपोर्टको विकास हुनु पऱ्यो, रेस्टुरेन्ट्सहरू बन्नु पऱ्यो, म्युजियम्सहरू बन्नु पऱ्यो, थिम पार्कहरू बन्नु पऱ्यो।
अब होटेल्सहरू बन्नु पर्यो। कतिपय ठाउँमा पूर्वकै कुरा लिउँ है, हामी पूर्वमा जस्तै सनसाइनको लागि पहिलो सनसाइन हामीले श्री अन्तु डाँडाबाट हेर्न सक्छौँ।
इलामको
त्यहाँ होमस्टे छ, तर होमस्टे पनि व्यवस्थित भएको छैन। पर्यटकहरू आएको सङ्ख्या जुन छ त्योभन्दा हामी 50 गुणा बढी पर्यटक ल्याउन सक्छौँ।
हो, जसरी पोखराको त्यो साराङकोटबाट हामी धेरै एकदम त्यो त प्रत्येक दिन बिहान हेर्ने हो भने त त्यो त लाइनै हुन्छ सूर्योदयको अवस्था हेर्नको लागि।
ताल सारङकोटबाट
त्यही सम्भावना इलाममा पनि त हुनसक्छ नि, तर त्यसको लागि त तपाईँले भने जस्तै रोडको अवस्था, त्यसपछि त्यहाँ सेफ्टीका कुरा भए, त्यहाँ बस्नको लागि सबै कुराको सुविधा भयो है।
क्रिएट गर्न सकिन्छ। रोडवेज, ट्रान्सपोर्टेसन हुनु पर्यो, सेफ्ट
अब यो भोलिका दिनहरूमा जस्तो जयाजी जस्तै अरू थुप्रै विद्यार्थीहरूले यसरी पढ्दै गएर चाहिँ भोलिका दिनहरूमा यो विकास गर्ने सम्भावना चाहिँ होला नि, होइन?
होइन। विकास गर्ने धेरै सम्भावना छ, तर इनिसिएटिभ लिनुपर्छ।
हो।
अब जस्तै हामी भन्छौँ नि, टुरिज्म मार्केटिङ भनेको इन्डिभिजुअल मार्केटिङ होइन। मैले सपोज मैले एउटा फ्याक्ट्री खोलेँ भने मैले एउटा सामान बेच्नु छ भने मैले एड गर्दा भयो, तर टुरिज्म मार्केटिङ भनेको गभर्मेन्टल मार्केटिङ हो। अब मार्केटिङदेखि लिएर डेभलपमेन्टका जति पनि सेक्टर्सहरू छ जसले गर्दा पर्यटक आउन सक्छ। कुनै ठाउँमा पर्यटक आउँदाखेरि उसलाई होटलमा गएर सुत्नको लागि या बस्नको लागि मात्रै त्यो ठाउँ जाँदैनन्, त्यो ठाउँमा केले एट्र्याक्ट गर्न सक्छ, त्यो सबैभन्दा ठुलो कुरा छ।
जाँदैन।
अब त्यसले गर्दा अब ठाउँको विकास गर्नु पर्यो। हामीले कम्पोनेन्ट अफ टुरिज्ममा एउटा कुरा पढ्छौँ, चारवटा कम्पोनेन्ट छ एट्र्याक्सन भनेर, एउटा म्यानमेड छ र अर्को आर्टिफिसियल छ। अब आर्टिफिसियल र म्यानमेड भनेको एउटा त हामीले बनाउँछौँ, सरी नेचुरल र अब म्यानमेड। नेचुरल भनेको प्रकृतिले दिएको, जस्तै Mount Everest, Himalayas, river, forest, यिनीहरू यो दिएको प्राकृतिक सौन्दर्य कुरा हो। त्यो छैन भने गर्ने के भन्ने क्वेसन छ। म्यानमेड भन्छौँ हामी। कति देशहरू छन् जहाँ केही नभएको देशहरूले म्यानमेड एट्र्याक्सन बनाएको छ। त्यो भनेको हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो पर्यटकलाई सस्टेन गर्नलाई।
गर्नु पर्यो।
अहिले गुजरातमा एउटा मोडल तयार गरेको छ मोदीले, उनीहरू मोदी चिफ मिनिस्टर हुँदाखेरि त्यो गरेको प्लान हो। अब त्यहाँनिर एउटा आर्टिफिसियल एउटा मन्दिर बनायो, त्यहाँ आर्टिफिसियल वाटर क्रिएट गरिदिए। अब त्यहाँ बोटिङ गरेर 7 किलोमिटर बोटिङ गरेर जानुपर्ने, अब कति मान्छे एम्प्लोइड भयो, भित्रै रेस्टुरेन्ट पनि खोलेको छ, भित्रै कफी हाउस पनि खोलेको छ, भित्रै पूजा गर्ने सामग्री पनि बेचेको छ, भित्रै पार्क पनि बनाइदिएछ। ए यो एउटा यो क्रिएटिभिटी हो यो। अब यो गर्दाखेरि हुन्छ कि पर्यटक एउटा कुनै ठाउँमा जाँदाखेरि एकैपल्टमा नफर्केर त्यसलाई सस्टेन गर्न सक्नुपर्छ। हामीले एउटा पर्यटक कुनै पनि देशमा आउँदाखेरि 8 देखि 9 जनाले जागिर पाउँछ, directly indirectly, from pilot to the driver, होइन, त्यो सिरिज अफ मान्छे छ।
सरले त्यो भारतको उदाहरण दिनुभयो नि त, नेपालमा त त्यो बनाउनै पर्दैन जस्तो लाग्छ होइन त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ती हिमालदेखि लिएर पहाडका ती भूभाग अनि तराईका समथर भूभाग जतैततै सम्भावना छ क्या सर। अब यो दुःखका लाग्छ, अब दुःख लाग्छ हामीलाई, तर आशा गरौँ मुलुक संहितामा गएको छ, प्रदेश सरकारको गठन भएको छ, प्रदेशमा विभाजित छ मुलुक, भोलिका दिनहरूमा धेरै सम्भावना हुन्छ कि
इनिसिएट गर्नुपर्छ। होइन, सम्भावना त छ। अब विकास कति चाँडो हुन्छ भनेर आशा गर्न सक्छौँ हामी, होइन।
विकास होला कि?
जति चाँडो दुई चारवटा कुरा छ चाँडो, जस्तै पूर्वको कुरा गर्ने हो भने विराटनगरको एयरपोर्टलाई इन्लार्ज गर्नु पर्यो, इन्लार्ज गर्नै पर्छ। फ्लाइट एक्सटेन्सन्सहरू गर्नु पर्यो, एक दुईवटा रिक्रिएसनको ठाउँहरू बनाउनु पर्यो विराटनगरमा। अब पूर्वमा पहिलो सहर हामीले विराटनगरलाई भनेको छौँ, नेपालकै दोस्रो सहर भनेको छौँ। अलिकता पार्कहरू बनाउनु पर्यो, जहाँ बिजनेस सेन्टरहरू बनाउनु पर्यो, सपिङ सेन्टरहरू डेभलप, भाटभटेनी आएको छ, एउटा राम्रै चेन्ज भन्छु म। अहिले सुपर सपिङ सेन्टरको रूपमा देखिएछ, मान्छेलाई 10 ठाउँमा सपिङ गर्नु नगएर एक ठाउँमै गर्न सकेको छ, त्यो पनि एउटा चेन्जभित्र पर्छ। यस्ता कुराहरूमा अलिकता ध्यान दिएको, धेरै एकैपल्ट धेरै नगरेर तर स्टेप बाई स्टेप, जहाँ मान्छेलाई घुम्नको लागि केहीले एट्र्याक्ट गरेर केही बेर रोक्न सक्ने अवस्था बनाउन सक्यो भने अवश्य पनि पर्यटनको विकास हुन्छ, पर्यटकको सङ्ख्या बढ्छ र यसरी नै अगाडि बढ्नुपर्ने हुन्छ।
अब मैले फेरि जयाजीलाई प्रश्न गरेँ, वास्तवमा तपाईँको उद्देश्य ठुलो लागिरहेको छ क्या अघिदेखि मैले मनन चिन्तन गर्दाखेरि। अब आफ्नै केही पेसा व्यवसाय सञ्चालन गर्ने कुरा पनि गर्नुभयो, जस्तै
हजुर। जस्तै अब हामीले सानो क्षमताले भ्याएअनुसार हामीले क्याफे पनि खोल्न सक्छौँ, लजिङ पनि हुनसक्छ, हामीले आफ्नै होटल व्यवसाय पनि खोल्न सक्छौँ।
तपाईँको चाहिँ अब केही समय यो +2 सकिसकेपछि केही अनुभव बटुल्ने कुरा गर्नुभयो।
हजुर, केही अनुभवको लागि यहीँ होटलमै काम गर्न।
उदाहरण चाहिँ धेरै छन् है फेरि, जस्तो महिलाहरूले गर्दाखेरि धेरैबाट केही आलोचना आउने र केहीबाट फेरि प्रशंसा पाउने कुरा पनि छ।
हजुर।
जस्तो काठमाडौँकै कुरा गर्ने हो भने हामी होटल द्वारिकाजमा महिलाले चलाउनु भएको छ होइन, त्यहाँको सबै व्यवस्थापन महिलाले हेरिरहनु भएको छ। विदेशबाट आउने पाहुनाहरूले धेरै अगाडि नै बुक गर्नुपर्ने हुन्छ।
द्वारिका नेपालको पहिलो हेरिटेज होटल हो।
हजुर, गऱ्यो भने त सम्भावना रहेछ नि त होइन?
किन हुँदैन, सम्भावनै सम्भावना छ, राम्रो चलेको छ, अरू होटलभन्दा नराम्रो चलेकै छैन।
किन हिजोको दिनमा तपाईँको त्यो शिक्षा धेरैले लिएका थिएनन्, त्यो विषय पढेका थिएनन्, अनुभवले सिकेका थिए। तर अब जस्तो जयाजी जस्ता धेरै विद्यार्थीले थ्योरी पनि सिक्ने भए, सैद्धान्तिक ज्ञान पनि प्राप्त गर्ने भए, व्यावहारिक ज्ञान पनि प्राप्त गर्ने भए, यो दुइटैको कम्बिनेसन गरेर अगाडि बढ्ने हो भने त एवान हुन्छ नि। त्यो तपाईँले कहिले सोच्नु भएको छ म यो गर्छु भन्ने लाग्छ भित्रदेखि?
हजुर, म
हिजोको दिनमा थिएन, तर अबको दिनमा चाहिँ धेरै सम्भावना छ। धेरै टाढा विश्वकै उदाहरण किनिदिनु, नेपालकै कुरा गर्ने हो भने नेपालमा पनि त्यस्ता होटलहरू सञ्चालन गरेर बसेका महिलाहरू हुनुहुन्छ।
हजुर।
त्यसले तपाईँलाई कता कता त्यो इन्सपायर, उत्साह गर्दैन?
उत्साह त गर्छ नै अब होइन। अब हजुरले भन्नुभयो होटल द्वारिका, अब उहाँ पनि एकजना महिलाले नै सबै होटल सम्हालेर बस्नुभएको छ। अब त्यस्तो कुराले पनि हामीलाई इन्सपायर पार्छ र जति पनि यो हाम्रो समाजको मानिसहरू हुनुहुन्छ जसले पनि अब होटल म्यानेजमेन्ट पढेर यो महिलाले केही पनि गर्न सक्दैन भनेर जसले पनि भन्नुहुन्छ उहाँलाई पनि केही न केही इन्सपायर पार्छ र केही न उहाँहरूको पनि बोली केही न केही बन्द हुनेसम्म उयो गर्छ भन्ने मलाई लाग्छ। अब हामीले जहाँसम्म लाग्छ यो होटल म्यानेजमेन्ट पढेर आफ्नो खुट्टामा आफै उभिन सक्छन् महिलाहरूसम्म जस्तो मलाई लाग्छ।
र आफू पनि उभिन सक्नु पर्यो।
हजुर, आफू पनि उभिन सक्नुहुन्छ।
त्यो एउटा उदाहरणै व्यक्तित्व बन्नु पर्यो के।
हजुर, अब ग्रुपिङमा नभए पनि एकजना अब केही राम्रो कुराको लागि अब उहाँ होटल द्वारिकामा नै हामी त्यसलाई नै इक्जाम्पल लिन सक्छौँ। अब उहाँले नै अब आफ्नो व्यवसाय आफै चलाउनु भयो। अब मैले पढेको उहाँ तेह्रथुममा स्कुल पनि हाम्रो प्रिन्सिपल म्याम हुनुहुन्छ एकजना, उहाँ अब होल स्कुल उहाँले नै चलाउनु भइरहेछ र तेह्रथुमको टप स्कुल बन्न पुगेको छ त्यो। अब त्यसरी नै अब हामीले पनि हामी पुरुष समान भएर हामी पनि महिलाले पनि केही गर्न सक्छौँ, हामीमा पनि क्षमता छ र हामी पनि अगाडि बढ्न सक्छौँ र आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने मलाई लाग्छ।
त्यो एउटा उदाहरणीय व्यक्ति बन्नु पर्यो।
हजुर।
सम्भावना छ, किनभने महिला पुरुष हिजोसम्म चाहिँ अलि भेदभावको दृष्टिकोणले हेरिन्थ्यो। आज नेपालकै विश्वको उदाहरण नदिउँ, नेपालमै हेर्ने हो भनेदेखि राष्ट्रपतिदेखि लिएर पूर्व प्रधान न्यायाधीशदेखि लिएर होइन माथिल्लो तहका विभिन्न क्षेत्र, विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रहरूमा चाहिँ महिलाहरूकै पनि छ नि, महिलाहरूले गरिरहनु भएको छ नि त।
होटलमा 50% महिलाहरूले काम गरिरहेछन्, यो एकदम अनौठो इक्जाम्पल होइन। र जति पुरुषले काम गर्छन् त्यतिकै काम गर्छन्, जति पुरुषले पैसा स्यालेरी पाउँछ त्यति नै महिलाले पाएको छ। सो यो त चेन्ज ल्याउनुपर्छ। अब यो महिला भनेको अब घरमा खाना मात्रै पकाउँछन् अनि घरको काम मात्रै हेर्छ भन्ने अब यो माइन्डसेटलाई पुरै चेन्ज गर्नुपर्छ।
यो मानसिकतालाई हामीले तोड्नुपर्छ। त्यो तोड्नको लागि चाहिँ हामी अरूले के भन्छ भन्नेसँग सरोकार राख्नु भएन कि आफ्नो उद्देश्य के हो, आफ्नो गन्तव्य के हो, त्यसमा चाहिँ हामी अटल भएर लाग्ने हो भने त सकिहालिन्छ नि सर।
त्यो डेस्टिनेसनमा 100% पुगिन्छ र संस्थाले इज्जत दिन्छ, पैसा दिन्छ, नाम दिन्छ। हामीलाई चाहिने यही कुरा हो। हामीलाई चाहिने भनेको भोलि मेबी तपाईँसँग धेरै पैसा होला, तपाईँले काम नगरिकन खान पुग्छ होला, तर त्यो मेन्टल तपाईँले पढेको कुरा तपाईँले आफूले गरेर त्यो सेटिस्फ्याक्सन भन्छौँ नि हामी। We work not only for money, we work For the interest of what we have learn भन्छौँ हामी। So that gives a immense एउटा त्यो भित्रको प्लेजर दिन्छ कि। अब त्यसको लागि पनि आफूले पढेको, आफूले सिकेको कुराको क्षेत्रमा कन्ट्रिब्युट गर्न सक्नु, महिला होस् या पुरुष होस्, त्यो चाहिँ ठुलो कुरा नहुनुपर्ने हो।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अब 10 कक्षा पढेर भर्खर रिजल्ट निक्लिएको छ, एसएससीको रिजल्ट आएको छ, 11 कक्षा विद्यार्थीहरू पढ्नको लागि हतारिरहेका छन्। त्यसमा अन्यल होला कुन विषय लिने के लिने भन्ने कुरा चाहिँ सरले के सल्लाह दिनुहुन्छ?
म एउटै कुरा,
अनि विद्यार्थीले फेरि के छान्नु पर्यो? कुनै कलेज छान्नु पर्दाखेरि होटल म्यानेजमेन्ट अहिले त हरेक ठाउँमा छ, हरेक सहरका हरेक कलेजमा छ, त्यसमा पनि के कुरालाई चाहिँ ख्याल गर्नु पर्यो विद्यार्थीले?
म एउटा कुरा
कलेज छान्ने कुरा र सरले के सल्लाह दिनुहुन्छ?
अहिलेका एसईई दिएका स्टुडेन्टहरू मच्योर भएको हुँदैनन्, पहिला कुरा। अरूको लैलैमा नलाग्ने, आफ्नो स्ट्रेन्थ र विकनेस आफूलाई मात्रै थाहा हुन्छ। होटल म्यानेजमेन्टै पढ्नुपर्छ भनेर रोज्ने होइन, तर आफ्नो इन्ट्रेस्ट कतातिर छ। होटल म्यानेजमेन्टको बारेमा काउन्सिलिङ चाहिन्छ भने कुनै पनि बेला सायद कुनै पनि ठाउँमा जाँदाखेरि काउन्सिल हुनसक्छ। ग्रिन पिसमा आउनु, जे जहाँसम्म हामीले त्यही पढ्नुपर्छ भन्ने हामी कर लाउँदैनौँ। होटल म्यानेजमेन्टको बारेमा जे पहिला बुझ्नुपर्ने कुराहरू छ त्यो हामी बुझ्नु पर्यो, अनि मात्रै रोज्दाखेरि भोलिको
त्यो त एउटा शिक्षकको धर्म हो नि त। भोलि विद्यार्थी जहाँसुकै पढोस्, तर विद्यार्थीले सर मलाई यो के हो भन्ने कुरा ज्ञान सिक्न चाह्यो भने त जहाँसुकै जतिखेर पनि दिनु पर्यो नि त, होइन?
म अरूको कुरा सुन्नु भएन, साथीको कुरा सुन्नु भएन, फलानुले यो पढ्यो चिलानुले यो पढ्यो भनेर त्यो कोर्स चुज गर्दाखेरि कहिले जस्तै म एउटा उदाहरण दिन्छु, हाम्रो गाउँतिर एसएलसी दिने बित्तिकै, पहिला हाम्रो बेलामा एसएलसी थियो, अहिले एसईई छ। एसईई दिने बित्तिकै छोरा या छोरीले साइन्स पढ्नै पर्छ, त्यो बुवा र आमाको माइन्डसेट छ। त्यो किन माइन्डसेट छ भन्दाखेरि कि त डक्टर बन्छ कि त इन्जिनियर बन्छ। अब यसलाई म किन नेगेटिभ भन्छु भन्दाखेरि एउटा स्टुडेन्टको क्यालिबर के छ त, ऊ कति क्यापेबल छ त साइन्स पढ्नलाई, ऊ कति क्यापेबल, उसको इन्ट्रेस्ट, एरिया अफ इन्ट्रेस्ट के त, त्यो एकदम इम्पोर्टेन्ट छ। सबै स्टुडेन्टले बुझ्नुपर्ने कुरा, कुनै पनि विषय रोज्नुभन्दा अगाडि ऊ सबै विषयको आफ्नो इम्पोर्टेन्स छ, होइन? त्यसले गर्दा know your strength, know your weakness, and if you want to travel, if you want to be in one of the most glamorous industry of the world, hotel management is one industry where you can come and be a part of it.
Jayaji, केही भन्नु छ अन्तिममा? अब 11मा जो विद्यार्थी पढ्न आउन चाहिरहेका छन् उनीहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
हजुर, अब सरले भने जस्तै अब नबुझिकन अरूको लैलैमा लागेर चाहिँ होटल म्यानेजमेन्ट विषय नरोज्नु, आफूले इच्छा लागेको विषय रोज्नु र कसैको कर कापमा नरोज्नु र कसैलाई घुम्नको लागि, कसैलाई केही कुराको टेस्ट थाहा पाउनको लागि इच्छा छ भने चाहिँ होटल म्यानेजमेन्टमै जोइन गर्नु भन्न म चाहन्छु।
अन्तिममा सरको केही छ?
Best of luck and choose the best college and wish you all the best for your career ahead.
यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एरिना विशेष। आज हामीले होटल म्यानेजमेन्ट अथवा होटल व्यवस्थापन विषय कस्तो छ, यसका सम्भावनाहरू के कस्ता छन् भन्ने बारेमा चर्चा गऱ्यौँ। वास्तवमा कुनै पनि विषय आफैमा राम्रो र नराम्रो भन्ने छैन, त्यहाँबाट सिकेका कुरा हामीले व्यवहारमा कतिको उतार्न सक्छौँ भन्ने कुरामा निर्भर पर्छ। यसका साथसाथै आजको कार्यक्रम यति नै। अर्को समय नयाँ विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बाबुराम बिदा चाहन्छु। नमस्कार।